धेरै राजनीति गरेर आइयो, राजनीति गरेर केस पनि पकाइयो। मेरो अन्दाजाले र मैले हेरेकोले म तपाईँलाई बिन्ती गरेर म तपाईँलाई सुझाव दिन चाहन्छु, 29 को चुनाव एसकेएम पार्टीलाई मुकाबला गर्न सक्ने कुनै पनि पार्टी छैन, कसैले सक्दैन। र
सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टी यो विश्व क्यान्सर दिवसमा बनिएको पार्टी हो र सिक्किममा यो पार्टीले चाहिँ पोलिटिकल क्यान्सर ल्याएको छ, राजनीतिक क्यान्सर सुरु गरेको छ। यो पार्टीको कारणले गर्दा आज समाज बर्बाद भएको छ। अघि हाम्रो युवा नेता दिवस गुरुङज्यूले भाषणमा भन्नुभयो कि हाम्रो समाज भनेको अघि तल्लो घरमा अलिकति राम्रो सब्जी मिठो पाकेको छ भने माथिल्लो घरमा पुर्याउँछौँ हामी, वल्लो घरमा राम्रो पाकेको छ भने पल्लो घरमा पुर्याउने समाज हाम्रो हो। तर त्यो समाज आज आफ्नो आमाले आफ्नो छोरीलाई, बाउ आमाले छोरीलाई घरबाट निकाल्नु पर्छ बाध्य बनेको छ। किन भन्दाखेरि अपोजिसन पार्टीमा गयो भनेर, अपोजिसन पार्टीमा गयो भनेर। यहाँनिर श्रीमान र श्रीमतीको डिभोर्स भइरहेको छ, किनभने श्रीमानले अर्कै पार्टी सघाए, श्रीमतीले अर्कै पार्टी सघाए भनेर परिवार तोड्दैछ। आज समाजलाई नै संक्रमित बनाएको छ, इन्फेक्ट गरेको छ यो पार्टीले। त्यसकारणले गर्दाखेरि यो पार्टी आफै आफ गलत पार्टी हो। एसकेएम पार्टी, यो पार्टी सिक्किमको हितमा र सिक्किमको इन्ट्रेस्टमा पटक्कै छैन, यो मानवताको इन्ट्रेस्टमा छैन, सिक्किमको प्राकृतिकको इन्ट्रेस्टमा यो पार्टी छैन। यो पार्टी छ त केवल यिनीहरू सत्ताभोग गरेर उहाँहरू खालि केही मान्छेहरू चाहिँ उहाँ ऐस आरामको जिन्दगी बिताउने त्यसको लागि मात्रै बनिएको पार्टी हो। र सिक्किमे आम जनताको, सिक्किमे युवाहरूको, सिक्किमे कर्मचारीहरूको कसैको पनि यो पार्टी सिक्किमे कृषकको यो पार्टी होइन। र यो पार्टी एसकेएम पार्टीलाई चाहिँ कसैले पनि यसरी समर्थन दिनु हुँदैन। यसरी यो पार्टीलाई छोडेर अब अन्य पार्टीलाई सघाउनु पर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र यो पार्टीले सिक्किमलाई बर्बाद गरिसकेको छ। किन बर्बाद गर्यो, कसरी बर्बाद गर्यो, आज हामीले त्यसै भाषणमा मात्रै सीमित राखेको छैनौँ। कसरी बर्बाद गर्दैछ सिक्किमको अर्थव्यवस्थालाई, यो कुराहरू अझ सिक्किमले बुझ्न जरुरी छ। यो कुरा गर्यो भने लामो हुन्छ, तर म छोटकरीमा आज कुरा गर्न चाहन्छु। सिक्किमको सरकारको कम्पनी थियो, कर्पोरेसन थियो सिक्किम ऊर्जा। सिक्किम ऊर्जा बेसक त्यो धेरै करोड लोन लिएर बनाएको एउटा हाइड्रो प्रोजेक्ट हो सिक्किम सरकारले। तर त्यो प्रोजेक्टले सिक्किम सरकारले बिक्री गर्नुभन्दा अगाडि, ग्रिनकोलाई बेच्नुभन्दा अगाडि सिक्किम ऊर्जाले एक सालमा 1300 करोड नाफा कमाउँदै थियो। 1300 करोड सिक्किमको सरकारको कम्पनीले नाफा गर्दै गरेको कम्पनीलाई एक झट्कामा सरकारले बेच्यो। अनि कतिमा बेच्यो, सिक्किमलाई के फाइदा भयो, अहिलेसम्म पनि सिक्किमे जनताको अगाडि हिसाब किताब सरकारले दिएको छैन। बार बार आरटीआई गर्दाखेरि पनि यसको खुलासा हिसाब किताब सरकारले दिएको छैन। 1300 करोडको त्यो प्रोजेक्ट बेच्यो। अर्को प्रोजेक्ट थियो, त्यो साथसाथै Sikkim Power Valley Transmission Limited भन्ने सिक्किम सरकारको यो अर्को कम्पनी थियो। त्यो कम्पनी यो सरकारले यो 2024 को चुनावभन्दा अलिकति अगाडि यो कम्पनी पनि बेच्यो। अनि यो कम्पनीले सिक्किमको लागि एक सालमा 100 करोड पैसा कमाउँदै थियो, अर्न गर्दै थियो, यो पनि बेच्यो। 1400 करोड कमाउने कम्पनी दुईवटा बेच्यो। त्यहाँबाट सिक्किमको सानो सानो माइक्रो हाइड्रो प्रोजेक्ट भन्छ, 1 मेगावाट, 2, 5, 10 मेगावाट गर्दै गरेको सानो सानो पावर प्रोजेक्ट्सहरू थियो सिक्किम सरकारको अधीनमा थियो जम्मै पावर प्रोजेक्ट्सहरू। अनि यो जम्मै हनुमान गङ्गा भन्ने कम्पनीलाई बेच्यो सरकारले। अनि त्यो सानो सानो माइक्रो हाइड्रो प्रोजेक्टले मात्रै सिक्किमलाई रेभिन्यू 100 करोड दिन्थ्यो। अनि यो तीनवटा कम्पनी जो सरकारले बेच्यो, यो तीनवटा कम्पनीले सिक्किमलाई आम्दानी वर्षको 1500 करोड सिक्किमलाई आम्दानी दिन्थ्यो, दिँदै रहेको थियो। भने 1500 करोड आम्दानी दिने प्रोजेक्टलाई एकैचोटि बेच्यो। आज सिक्किमेले बुझ्नु पर्यो, घरमा 20 लिटर दुध दिने गाई दुध दिँदै तपाईँले दुध बेच्दैछ, त्यो गाई चाहिँ एकैचोटि घरको बाउले बेचेर चाहिँ घरको मान्छे गाउँले सबै बोलाएर चाहिँ पार्टी खुवायो भने अनि यो पार्टी खानु आउने छर छिमेकी त खुसी हुन्छ, फल्ला त साह्रै राम्रो, हामीलाई बोलाएर हेर यत्रो सत्कार गर्यो, पार्टी खुवायो भन्छ। तर त्यो परिवारको हालत के हुन्छ 20 लिटर दुध दिने गाई बेच्दाखेरि यो पनि हाम्रो त्यही हो। आज त्यही पैसा यही कम्पनी बेचेर सिक्किमको एसकेएम पार्टीले चुनाव लड्यो अनि एउटा निर्वाचन क्षेत्रमा उहाँले 20 करोडसम्म खर्च गर्यो। धेरैवटा बजारको सुन दोकानहरू रित्यायो। उहाँको क्यान्डिडेटले सुनहरू टाकटुक किनेर लगेर सुन घर घरमा बाँडेर भोट जित्यो अनि 1500 करोडको प्रोजेक्ट खाराम खुरुम बेच्यो। अनि आज यो तीनवटा प्रोजेक्ट सरकारले नबेचेको हो भने सिक्किममा कोही कोही गरिब हुँदैन, सिक्किममा कोही बेरोजगार हुनेवाला थिएन। सिक्किममा प्रत्येक गाउँको रोडहरू कार्पेटिङ हुने थियो, राम्रो रोडहरूको निर्माण हुने थियो। सिक्किमको सबै सरदारहरूले कन्ट्र्याक्टरले पेमेन्ट पाउने थियो, तर बेच्यो। अनि अब 2029 को लागि के बेच्नु सकिन्छ त्यसमा लागि परेको छ। अनि अहिले के गर्दैछ, सरकारी भवनहरू, ठुल्ठुलो बिल्डिङहरू जहाँ जहाँ छ अफिसहरू, त्यो जम्मै बेच्दैछ। गान्तोकमा भएको हेल्थ डिपार्टमेन्टको हेड अफिसलाई बेच्दैछ सरकारले। गान्तोकमा भएको एजुकेसन डिपार्टमेन्टको हेड अफिसलाई जमिन बिल्डिङ सबै बेच्दैछ। अनि यसरी चाहिँ बिस्तारो बिस्तारो गान्तोकको टासिलिङ सेक्रेटेरिएट पनि बाँच्नेवाला छैन। यो सरकारलाई राखिबस्यो भने सब सब बेच्नेवाला छ। पाङथाङ छेउको 62 एकड़ ल्यान्ड जमिन यो बाहिरको उहाँको फाइनेन्सर पार्टीलाई फाइनेन्स गर्ने मान्छेलाई उहाँले दिइसकेको छ। भएको जमिनहरू जम्मै सक्यो अनि भोलि के हुन्छ सिक्किम? उहाँहरू त सत्ताबाट एक दिन झर्छ, जाने नै हो। सिक्किमे जनताले फ्याँक्छ, तर सिक्किमे जनताले यो ढिलो गर्यो भने सबै सबै सक्छ। त्यस कारणले गर्दाखेरि त मलाई त लाग्छ कि सिक्किम जनता जाग्नुपर्छ। 29 को चुनाव नपर्ख्यौ, यो सरकारलाई 26 मा लडाउनु पर्छ, 27 मा ढाल्नुपर्छ। अनि सब जनता उर्लिएर आउँछ नि। डेमोक्रेसीमा, प्रजातन्त्रमा चाहिँ जनता जतिको शक्तिशाली कोही पनि छैन। जनताले जब जागेर बाहिर निस्किन्छ नि कसैको केही लाग्दैन। अनि यो 32 को सरकार सिक्किमे जनताले चाह्यो भने 12 घण्टामा सरकार जान्छ, 24 घण्टामा सरकार जान्छ। 29 को 34 को कुरा नगर्दा हुन्छ। अनि यो जनताले आँट हिम्मत गर्नुपर्छ। हामी नेतृत्व दिन तयार छौँ, हामी लिडरसिप दिन्छौँ, तर जनता पनि तयार हुनुपर्छ।